भारत र पाकिस्तान बीचको सैन्य द्वन्द्व रोकेको फेरि एकपटक ट्रम्पले दाबी दोहोऱ्याए। आफूले युद्ध नरोकेको भए भारत र पाकिस्तान बीच अर्को हप्ताबाट आणविक युद्ध हुने गरे दाबी। युलिया स्विरिडेनको युक्रेनको नयाँ प्रधानमन्त्रीमा नियुक्त। युक्रेनका निवर्तमान प्रधानमन्त्री भने रक्षा मन्त्रीमा भए नियुक्त। युक्रेनलाई हतियार सहयोग गर्ने घोषणासँगै रुसमा कर लगाउने ट्रम्पको चेतावनी। चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय विदेश मन्त्री जयशङ्कर बीच भेट। जयशङ्करले गराए पछिल्लो घटनाक्रमको जानकारी। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा भयो भेटवार्ता। चीन भ्रमणमा रहेका रुसी विदेश मन्त्री सर्गै लाभरोभ र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा भेटवार्ता। भारतीय नर्स मिनिषा प्रियाको मृत्युदण्ड स्थगित। जापान र अस्ट्रेलियालाई अमेरिकाले सोध्यो ताइवानमाथि चीनको आक्रमण भए के गर्छौ? अन्तत इजरायली गठबन्धन सरकार ढल्ने सम्भावना बढ्यो। प्रमुख सत्तारूढ दल बाहिरियो। प्रधानमन्त्री नेतन्याहु सङ्कटमा परे। युक्रेनमा जासुसी गर्ने अमेरिकी नागरिकलाई रुसी पासपोर्ट दिइयो। पुटिनप्रति आफू निराश भए पनि सम्बन्ध अन्त्य नभएको ट्रम्पको दाबी। गाजा, लेबनान र सिरियाका विभिन्न क्षेत्रमा इजरायलको हवाई आक्रमण, 12 जनाको मृत्यु। र प्याट्रियट मिसाइल भनेका के हुन् र कसरी युक्रेनलाई सहयोग गर्दैछन् त ट्रम्प? यसबारेको समाचार लगायत आजका कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकाले आफ्ना प्रमुख सहयोगी राष्ट्रहरूसँग ताइवानमाथि चीनले सम्भावित आक्रमण गरेमा उनीहरूले कस्तो भूमिका खेल्ने भन्ने विषयमा स्पष्ट जवाफ मागिरहेको खुलासा भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जापान र अस्ट्रेलियासँग यो विषयमा छलफल गरिरहेको छ। चीनले ताइवानलाई आफ्नो क्षेत्रको हिस्सा मान्दै आएको छ र आवश्यक परे बल प्रयोग गरेर भए पनि एकीकरण गर्ने चेतावनी दिएको छ। अमेरिकाले क्षेत्रीय स्थिरताका लागि ताइवानलाई महत्त्वपूर्ण साझेदार मानेर सैन्य सहयोग, हात हतियार प्रदान गर्दै आएको छ। अमेरिकी रक्षा मन्त्रालयका नीति उपमन्त्री एल्ब्रिज कोल्बीले जापानी र अस्ट्रेलियाली रक्षा अधिकारीहरूसँगको भेटमा यो मुद्दालाई जोरदार रूपमा उठाएका छन्। उनले सहयोगी राष्ट्रहरूले यस्तो सङ्कटमा कस्तो सैन्य र आर्थिक भूमिका खेल्नेछन् भन्ने जवाफ खोजेका छन्। जापान र अस्ट्रेलियासँग अमेरिकाको बलियो सैन्य गठबन्धन रहेको छ। दुवै देशले यसबारे कुनै जवाफ दिएका छैनन्। तर अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज स्थिर व्यापार सम्बन्धलाई बलियो बनाउने उद्देश्य सहित आफ्नो दोस्रो चीन भ्रमणमा रहेका छन्। उता जापानले पनि अमेरिकामाथिको निर्भरता कम गर्नुपर्ने बताउँदै आएको छ। तर केही विश्लेषकहरूले यो कदमले क्षेत्रीय तनावलाई थप बढाउन र अनावश्यक रूपमा चीनलाई उक्साउन सक्ने चेतावनी दिएका छन्। यो अवस्थाले विश्वव्यापी शक्ति सन्तुलन र क्षेत्रीय अस्थिरतामा गहिरो प्रभाव पार्न सक्छ। ताइवानमाथिको कुनै पनि सैन्य कारबाहीले विश्व अर्थतन्त्रमा ठूलो असर पार्न सक्छ। विशेष गरी सेमी कन्डक्टरको आपूर्तिमा असर पर्न सक्छ, किनभने ताइवान यसको प्रमुख निर्यातकर्ता हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसलाई प्रतिरोध गर्न युक्रेनलाई प्याट्रियट मिसाइल रक्षा प्रणालीहरू पठाइने बताएका छन्। ट्रम्पको घोषणा अनुसार युक्रेनले नयाँ अमेरिकी हतियार प्याकेजको हिस्साका रूपमा प्याट्रियट मिसाइल प्रणालीहरू प्राप्त गर्नेछ। यो घोषणालाई युक्रेनमा स्वागत गरिएको छ, किनकि युक्रेन रुसी बमबारीबाट प्रभावित रहेको छ। अमेरिकी राष्ट्रपतिका अनुसार युरोपेली सङ्घ युले अमेरिकालाई युक्रेनमा पठाइने हतियार प्रणालीहरूको लागि पूर्ण भुक्तानी गर्नेछ। अहिलेसम्म पठाइने प्याट्रियट युनिटहरूको सङ्ख्या तथा अन्य अमेरिकी हतियारहरूको बारेमा कुनै पुष्टि भएको छैन। यद्यपि जर्मनीले कम्तीमा 2 प्याट्रियट ब्याट्रीहरूको खर्च बेहोर्न सहमत भएको छ। हामीले उनीहरूलाई विभिन्न अत्याधुनिक सैन्य उपकरणहरू पठाउँदैछौँ, उनीहरूले त्यसको लागि हामीलाई 100% भुक्तानी गर्नेछन्, ट्रम्पले भने। यो घोषणा युक्रेन र रुसका लागि अमेरिकी विशेष दूत अवकाशप्राप्त लेफ्टिनेन्ट जनरल किथ क्लाङ युक्रेनको राजधानी किभमा स्थानीय अधिकारीहरूसँग एक हप्ताको वार्ताको लागि पुगेको बेला भएको हो। युक्रेनका लागि पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनमा पनि प्याट्रियटहरू आपूर्ति गरिएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले हालैका हप्ताहरूमा मस्कोले युक्रेनी सहर र बस्तीहरूमा आतंक तथा डर फैलाउन रेकर्ड सङ्ख्यामा ड्रोन र मिसाइलहरू पठाएको बेला प्याट्रियटहरूको लागि बारम्बार अनुरोध गरेका थिए। तर ट्रम्पको घोषणा अझै स्पष्ट छैन। युक्रेनले कति प्राप्त गर्नेछ, ती कहिले आइपुग्छन् र कसले प्रदान गर्नेछ भन्ने बारे खुल्न बाँकी रहेको छ।
प्याट्रियटको पुरा नाम phased array tracking radar for intercept on target हो। अमेरिकी एरोस्पेस र रक्षा कम्पनी रेथियनद्वारा निर्मित MIM-104 प्याट्रियट एक सतहदेखि हावामा हान्ने मिसाइल SAM प्रणाली हो, जुन सुरुमा उच्च उडान गर्ने विमानहरूलाई रोक्नको लागि विकसित गरिएको थियो। सन् 1980को दशकमा यसलाई रणनीतिक ब्यालिस्टिक मिसाइलहरूको नयाँ खतरालाई ध्यानमा राखेर परिमार्जन गरियो। प्याट्रियट प्रणाली पूर्ण रूपमा चलायमान ब्याट्रीहरूमा आउँछ, जसमा कमान्ड सेन्टर, आगमन खतराहरू पत्ता लगाउन रडार स्टेसन र लन्चरहरू समावेश हुन्छन्। सन् 2022मा अमेरिकामा रहेको think tank Center for Strategic and International Studies CSISले यो प्रणालीको मूल्य 1 अर्ब डलरभन्दा बढी रहेको अनुमान गरेको थियो। इजरायलले पूर्वी लेबनानको बेका उपत्यकामा हवाई आक्रमण सुरु गरेको बताएको छ। आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सीले पूर्वी लेबनानमा भएको इजरायली हवाई आक्रमणमा वादी फारा क्षेत्रमा रहेको विस्थापित सिरियालीहरूको शिविरमा आक्रमण हुँदा 12 जनाको मृत्यु र 8 जना घाइते भएको जनाएको छ। आक्रमणमा मारिएका मध्ये 7 जना सिरियाली रहेका थिए। इजरायली सेनाले यसअघि हिजबुल्लाहका लक्ष्यहरूमा श्रृङ्खलाबद्ध आक्रमण गरेको दावी गरेको थियो। साथै इजरायलले सिरियाको सुआएदामा आक्रमण गरेको छ। इजरायली वायु सेनाले दक्षिणी सिरियाको सुआएदालाई निशाना बनाएको हो। यो आक्रमणका कारण भएको क्षतिको विवरण प्राप्त भएको छैन। यसैबीच गाजामा बिहानदेखि भएका इजरायली आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु भएको छ, जसमा गाजा सिटीमा 25 जनाको मृत्यु भएको चिकित्सा स्रोतले जनाएका छन्। जोताउन क्षेत्रका एक घरमा भएको इजरायली हवाई आक्रमणमा 4 जनाको शव अल अहली अस्पतालमा ल्याइएको थियो। इजरायली आक्रमणमा एक दिन अघि गाजाभित्र कम्तीमा 78 प्यालेस्टाइनीहरू मारिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनप्रति आफू निराश भए पनि सम्बन्ध अन्त्य नभएको बताएका छन्। ट्रम्पले युक्रेनलाई हतियार पठाउने योजना घोषणा गरेको केही घण्टापछि बीबीसीसँग विशेष टेलिफोन वार्तामा उनले यो प्रतिक्रिया दिएका हुन्। पुटिनलाई विश्वास गर्नुहुन्छ भन्ने प्रश्नमा ट्रम्पले भने, म लगभग कसैलाई पनि विश्वास गर्दिन। उनले 50 दिनभित्र युद्धविराम सम्झौता नभए रुसमाथि कडा शुल्क लगाउने चेतावनी समेत दिएका छन्। ओभल अफिसबाट दिएको 20 मिनट लामो अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले नेटोको पनि समर्थन गरेका छन्, जसलाई उनले पहिले अप्रचलित भनेका थिए। उनले नेटोको साझा रक्षा सिद्धान्तप्रति आफ्नो समर्थन पुष्टि गरे। यो टेलिफोन कुराकानी पेन्सिल्भेनियाको बटलरमा भएको चुनावी र्यालीमा आफूमाथि भएको हत्या प्रयासको एक वर्ष पुगेको अवसरमा हो। हत्या प्रयासबाट जोगिएको घटनाले आफूलाई परिवर्तन गरेको छ कि छैन भन्ने प्रश्नमा ट्रम्पले यो विषयमा सकेसम्म कम सोच्न चाहेको बताएका छन्। यमनले भारतीय नर्स मिनिषा प्रियाको मृत्युदण्ड स्थगित गरेको छ। मिनिषा प्रियालाई जुलाई 16मा व्यापार साझेदार तलाल अब्दो महदीको हत्या गरेको मुद्दामा फाँसी दिइँदै थियो। एक्टिभिस्ट समूह र प्रभावशाली धार्मिक नेताले यो मामिलामा दखल दिएपछि मृत्युको सजाय स्थगित भएको भन्दै खबर आइरहेका छन्। केरलाका प्रभावशाली सुन्नी मुस्लिम नेता कन्थापुरम एपी अबुबकर मुसलियार र भारत सरकारको हस्तक्षेपपछि यमनका स्थानीय अधिकारीहरूले निमिषाको सजाय स्थगित गरेको समाचारमा भनिएको छ। पछिल्ला दिनहरूमा भारत सरकारले निमिषा प्रियाको परिवारलाई अर्को पक्षसँग पारस्परिक रूपमा सहमतिसहित समाधान खोज्न थप समय दिन निरन्तर प्रयास गरिरहेको थियो। भारतीय अधिकारीहरू यमनका जेल अधिकारीहरू र अभियोजकको कार्यालयसँगै नियमित सम्पर्कमा रहेका थिए। भारतीय नर्स मिनिषा सन् 2017देखि जेलमा थिइन्। उनीमाथि यमनी नागरिक तलाल अब्दो महदीलाई लागु औषधको ओभरडोज दिएर हत्या गरेको आरोप रहेको छ। निमिषा र मेहदी यमनको एक निजी क्लिनिकमा साझेदार रहेका थिए। निमिषाको राहदानी आफ्नो कब्जामा राखेको महदीले उनलाई यातना दिने गरेको भनिएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले मंगलबार बेजिङमा चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेको मस्कोले जनाएको छ। यो भेटवार्ता संघाई सहयोग संगठनको बैठकमा भाग लिन आएका शीर्ष रुसी कूटनीतिज्ञको भ्रमणका क्रममा भएको हो। राष्ट्रपति सीले चिनिया राजधानीमा लाभरोभलाई संघाई सहयोग संगठन एससीओको विदेश मन्त्रीहरूको परिषदको बैठकमा उनको सहभागिताको एक भागका रूपमा स्वागत गरे रुसको विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ। एससीओ शिखर सम्मेलन र दोस्रो विश्वयुद्धको वार्षिक उत्सव समारोहमा सहभागी हुन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चीन भ्रमणको तयारीसहित उच्चतम र उच्च स्तरमा द्विपक्षीय राजनीतिक सम्पर्कका धेरै मुद्दामा छलफल भएको पनि मन्त्रालयले जनाएको छ। चिनिया राष्ट्रपतिले एससीओका विदेश मन्त्रीहरूसँग सामान्य बैठक गरेपछि लाभरोभलाई भेट गरेको रुसको तास समाचार एजेन्सीले जनाएको छ। लाभरोभले आइतबार आफ्ना चिनिया समकक्षी वाङ यीसँग युक्रेन र संयुक्त राज्य अमेरिकासँगको सम्बन्धका बारेमा छलफल गरेका थिए। रुसी विदेश मन्त्री उत्तर कोरियाको भ्रमणपछि चीन गएका हुन्। उत्तर कोरियामा रहँदा उनले युक्रेनसँगको द्वन्द्वमा समर्थनको आश्वासन प्राप्त गरेका थिए। मस्को कूटनीतिक र आर्थिक सहयोगी बेजिङले रुस र युक्रेन बीचको द्वन्द्वमा तटस्थ रहेको दावी गरेको छ, तर चीनले रुसको 3 वर्षभन्दा लामो सैन्य अभियानको कहिल्यै निन्दा गरेको छैन, न त आफ्नो सेना फिर्ता लिन आह्वान गरेको छ। युक्रेनका धेरै सहयोगीले बेजिङमाथि मस्कोलाई समर्थन गरेको विश्वास गर्छन्। चीनले नियमित रूपमा लडाईँ अन्त्य गर्न आह्वान गरेको छ भने युक्रेनलाई हतियार प्रदान गरेर पश्चिमी देशहरूलाई द्वन्द्वलाई लम्ब्याएको आरोप लगाएको छ। बेजिङले लामो समयदेखि 10 सदस्यीय साङ्घाई सहयोग सङ्गठनलाई नेटो जस्ता पश्चिमी नेतृत्वका शक्ति समूहहरूको प्रतिकारको रूपमा प्रस्तुत गर्न खोजेको छ भने राजनीति, सुरक्षा, व्यापार र विज्ञानमा यसका सदस्य देशहरूबीच सहयोग बलियो बनाउन जोड दिएको छ। युक्रेनी सेनाहरूमाथिको जासुसी गरेर मस्को सैन्य आक्रमणलाई सहयोग गर्ने एक अमेरिकी नागरिकलाई रुसी नागरिकता प्रदान गरिएको मस्कोमा स्थापित अधिकारीहरूले मङ्गलबार बताएका छन्। रुसी राज्य मिडियाका रिपोर्टहरूका अनुसार डेनियल मार्टिनडेलले रुसले आक्रमण सुरु गरेपछि युक्रेनमा 2 वर्ष बिताएर रुसका गुप्तचर सेवाहरूलाई सैन्य सुविधाहरूको निर्देशाङ्कहरू पठाएका थिए। हाम्रा राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशद्वारा रुसी सङ्घको एक नागरिकको पासपोर्ट डेनियल मार्टिनडेललाई प्रदान गरिएको छ। युक्रेनको डोनेत्स्क क्षेत्रको रुसी कब्जा गरिएको भागमा प्रमुख डेनिस पुलिसिनले टेलिग्राममा भने, मार्टिनडेलले लामो समयदेखि आफ्नो वफादारी र कार्यहरूद्वारा प्रमाणित गरे कि उनी हामीमध्ये एक हुन्। उनले शत्रुको नियन्त्रणमा रहेको क्षेत्रमा 2 वर्षभन्दा बढी बिताए र उनले मात्र बाँच्ने काम मात्र नगरेर सहयोग गरे। उनले हाम्रा केटाहरूलाई सहयोग गरे, हाम्रा विशेष सेवाहरूलाई महत्त्वपूर्ण जानकारी पठाए, आफ्नो जीवन जोखिममा राखे, पुसिलिनले भने। पुसिलिनले प्रकाशित गरेको भिडियो र राज्य सञ्चार माध्यमका अनुसार मार्टिनडेलले मस्कोमा आयोजित एक समारोहमा आन्तरिक मन्त्रालयका अधिकारीहरूबाट पासपोर्ट प्राप्त गरेका थिए। मार्टिनडेलले रुसले आफूलाई स्वीकार गरेकोमा धन्यवाद दिए र रुसी नागरिक बन्नु एक सपना भएको बताए। उनले भिडियोमा रुसी भाषामा भने, म रुस मेरो घर मात्र नभएर मेरो परिवार हो। युक्रेनमा 2 वर्ष जासुसी गरेपछि मस्कोले उनी त्यहीँ बढी समय बसे भने उनको ज्यान जोखिममा पर्न सक्छ भन्ने डर गरेपछि उनलाई एक जटिल निकासी अपरेसनमा बाहिर निकालिएको पुलिसिनले बताएका छन्। सन् 2024 नोभेम्बरमा राज्य मिडियाले रुसी सुरक्षा बलले उनलाई रुस लगेको र मार्टिनडेलले रुसी नागरिकताका लागि आफ्नो आवेदन दर्ता गरेको रिपोर्ट गरेको थियो। उनको भनिने टेलिग्राम खातामा सोही महिना पोस्ट भएको थियो, नमस्ते, म डेनियल मार्टिनडेल हुँ, त्यो केटा जसलाई रुसी सैनिकहरूले आफ्नो जीवन जोखिममा राखेर मैले 2 वर्ष बसेको गाउँबाट निकालेका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु नेतृत्वको गठबन्धन सरकार सङ्कटमा परेको छ। प्रमुख सत्ता साझेदार युनाइटेड टोरा जुदाइज्म पार्टीले मङ्गलबार सरकार छोड्ने घोषणा गरेको हो। पार्टीले युवाहरूमाथि सैन्य सेवा अनिवार्य गर्ने विधेयकप्रति असहमति जनाउँदै गठबन्धनबाट बाहिरिने निर्णय गरेको हो। अल्ट्रा अर्थोडक्स समूहको यो माग लामो समयदेखि विवादको विषय बन्दै आएको थियो। पार्टीको बहिर्गमनले नेतन्याहु सरकार तत्काल ढल्ने स्थिति त बनाएको छैन, तर अब उनको सत्ता दुई अति दक्षिणपन्थी पार्टीको भरमा निर्भर हुनेछ, जसले गाजामा युद्ध रोक्ने सम्बन्धी कुनै सम्झौता स्वीकार नगर्ने अडान लिएका छन्। यो राजनीतिक अस्थिरता इजरायल र हमासबीच 21 महिनादेखिको गाजा युद्ध अन्त्य गर्न भइरहेको वार्ताकै बीचमा आएको हो। अमेरिका, इजिप्ट र कतारको मध्यस्थता प्रयास अझै निष्कर्षमा पुगेको छैन। टोरा जुदाइज्म पार्टीको बहिर्गमन 48 घण्टापछि औपचारिक हुनेछ, जसअघि नेतन्याहुसँग साझेदारी गरेर पार्टीलाई फर्काउने अन्तिम मौका बाँकी छ।
भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट गरेका छन्। सांघाई सहयोग संगठन एससीओको सम्मेलनमा सहभागी हुन चीन पुगेका उनले मंगलबार बिहान राजधानी बेजिङमा राष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गरेका हुन्। भेटमा राष्ट्रपति सीलाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना सन्देश हस्तान्तरण गरेको जयशंकरले जानकारी दिएका छन्। उनले एक्स ट्विटरमा तस्बिर शेयर गर्दै लेखेका छन्, मैले हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीको तर्फबाट शुभकामना सन्देश दिए। भारत र चीनबीचको सम्बन्धमा सुधार भएका विषयमा छलफल भयो। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले मंगलबार चिनिया राजधानीमा राष्ट्रपति सी जिनपिङसँग भेट गर्दै क्यानबेरा र बेजिङ बीचको सम्बन्धको केन्द्रबिन्दुमा संवाद हुनुपर्ने बताएका छन्। भू राजनीतिक तनाव उच्च रहेको भए पनि हालै स्थिर व्यापार सम्बन्धलाई बलियो बनाउने उद्देश्यसहित अल्बानिज प्रधानमन्त्रीका रूपमा आफ्नो दोस्रो चीन भ्रमणमा रहेका छन्। बेजिङ र क्यानबेरा बीचको सम्बन्धले गत दशकमा उतार चढाव देखाएको छ। यो अवधिमा राष्ट्रिय सुरक्षामा बारम्बार असहमति र विशाल प्रशान्त क्षेत्रमा प्रतिस्पर्धी स्वार्थहरू देखिएको छ। सन् 2017 देखि सुरु भएको हानिकारक व्यापार युद्धको अन्त्यका लागि अन्तिम अवरोध हटाउँदै चीनले अस्ट्रेलियाको आयातित रक लोबस्टरमाथि लगाएको प्रतिबन्ध खारेज गरेपछि डिसेम्बरमा सम्बन्ध सुधार भएको थियो। अल्बानिजले ग्रेट हल अफ the पिपुलमा सीसँग भेटवार्ता गरे र उनले अस्ट्रेलियाको विचार र चासोहरू निर्धारण गर्ने अवसरलाई स्वागत गरेको बताएका छन्। अस्ट्रेलियाले चीनसँगको आफ्नो सम्बन्धलाई महत्त्व दिन्छ र हाम्रो राष्ट्रिय हितद्वारा निर्देशित शान्त र निरन्तर रूपमा यसलाई जारी राख्नेछ, अस्ट्रेलियाको मध्य वामपन्थी लेबर सरकारका नेता अल्बानिजले भने। हाम्रा लागि र हाम्रो क्षेत्रको स्थिरता र समृद्धिका लागि महत्त्वपूर्ण मुद्दाहरूमा हामीले यी प्रत्यक्ष छलफलहरू गर्नु महत्त्वपूर्ण छ। तपाईँ र म पहिले नै सहमत भएका छौँ। संवाद हाम्रो सम्बन्धको केन्द्रमा हुनुपर्छ। बदलामा चिनिया राष्ट्रपति सी जिनपिङले चीन र अस्ट्रेलिया बीचको सुधारिएको सम्बन्धको फाइदाहरूको प्रशंसा गर्दै सम्बन्ध अवरोधहरूबाट उठेको र परिवर्तन भएको बताएका छन्। अन्तर्राष्ट्रिय परिदृश्य जतिसुकै परिवर्तन भए पनि हामीले यो समग्र दिशालाई दृढताका साथ कायम राख्नुपर्छ, उनले भने। युक्रेनकी उपप्रधानमन्त्री युलिया स्विरिडेन्कोलाई राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देशको नयाँ प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। निवर्तमान प्रधानमन्त्री डेनिस सामहललाई भने युक्रेनको नयाँ रक्षामन्त्री बनाइएको छ। रक्षामन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका रुस्टेम उमरोभलाई अमेरिकाका लागि युक्रेनको राजदूत नियुक्त गरिने सम्भावना बढेको छ। 39 वर्षीय स्विरिडेन्को पेसाले अर्थशास्त्री हुन्। अमेरिकासँग भएको खनिज सम्झौतामा उनले खेलेको भूमिकाले उनलाई अन्तर्राष्ट्रिय चर्चामा ल्याएको थियो। प्रधानमन्त्री पदमा आफ्नो नाम सिफारिस भएपछि स्विरिडेन्कोले एक विज्ञप्ति जारी गर्दै युद्धग्रस्त युक्रेनको अर्थतन्त्र सुधार, घरेलु सहयोग कार्यक्रमको विस्तार र हतियार उत्पादन तीव्र पार्नु आफ्नो प्रमुख प्राथमिकता हुने बताएकी छिन्। सरकारी कामकाजमा हुने ढिलासुस्ती अन्त्य, व्यापार प्रवर्धन र अनावश्यक खर्च कटौती गर्ने विषयमा पनि उनले स्पष्ट अडान लिएको जनाइएको छ। युक्रेनी संसदबाट नयाँ नियुक्तिहरूको अनुमोदन हुन बाँकी छ, तर रुस युक्रेन युद्धबीचको राजनीतिक परिदृश्यमा संसद पूर्ण रूपमा राष्ट्रपति जेलेन्स्कीको पक्षमा रहेकाले नियुक्तिहरू सहजै अनुमोदन हुने विश्वास गरिएको छ। राष्ट्रपति जेलेन्स्कीले स्विरिडेन्को नेतृत्वमा सरकारको कार्यशैलीमा परिवर्तन आउने विश्वास व्यक्त गरेका छन्। साथै नयाँ रक्षामन्त्री डेनिस सामहलको अनुभव युद्धकालीन परिस्थितिमा निकै उपयोगी हुने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक भारत र पाकिस्तान बीचको सैन्य द्वन्द्व रोकेको दावी दोहोऱ्याएका छन्। नेटो महासचिव मार्क रुटसँगको भेटमा उनले आफूले युद्ध नरोकेको भए भारत पाकिस्तान बीच आणविक युद्ध हुन सक्ने खतरा औँलाएका छन्। आफूले युद्ध नरोके व्यापारबारे कुरा नगर्ने चेतावनी दिएपछि दुवै देश युद्ध रोक्न तयार भएको उनको भनाइरहेको छ। जसरी भारत र पाकिस्तान अगाडि बढिरहेका थिए त्यसरी नै अर्को हप्ताभित्र उनीहरूबीच आणविक युद्ध हुने थियो, उनले भने। मैले उनीहरूलाई भनेको थिएँ कि जबसम्म यो समस्या समाधान गर्नुहुन्न हामी व्यापारबारे तपाईहरूसँग कुरा गर्ने छैनौँ। उनीहरूले यो गरे र द्वन्द्व रोके। ट्रम्पले धेरै पटक दावी गरेका छन् कि दुई देशबीचको सैन्य द्वन्द्व उनको कारणले रोकिएको थियो। भारतले बारम्बार उनको दावीलाई अस्वीकार गरिरहेको छ। ट्रम्पले पहिलो पटक मे 10 मा सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा घोषणा गरेका थिए कि अमेरिकाको मध्यस्थतामा भएको वार्तापछि भारत र पाकिस्तान युद्धविराम गर्न सहमत भएका छन्। यसपछि भारतीय विदेश मन्त्रालयले सैन्य द्वन्द्व रोक्न र भारत पाकिस्तानबीच भएको सम्झौता स्वीकार गरेको थियो, तर अमेरिकाको नाम लिएको थिएन। भारतले मध्यस्थताको अमेरिकाको दाबीलाई पनि अस्वीकार गरेको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।